बहस हुन्छ, झगडा हुन्छ भनेर तपाईँको अब त्यस्तो हो भने त अब यो देशमा कहिले पनि चुनाव गर्नुहुन्न। सबभन्दा बढी झगडा, सबभन्दा बढी समाज भाँडिने, सबभन्दा समाज बाँडिने भनेको त चुनावमा हो नि त।
खेल भयो खेल खेल जोय पड्डा न फेला, गृहमन्त्री क्यान अध्यक्ष बैतडाका चेला।
उनको राशि तुला रहेछ, मेरो राशि कन्या, ए कस्तो जोडी जुराइदियो, धन्य अल्लाह धन्य।
किन मलाई पुरा डिस हान्न लाग्यो, नबुझी त को आउँछ र नि दाइ, म सोधेरै आउँछु नि।
कर्णालीबाट अहिले हाम्रोबाट चाहिँ दुईजना आउनु भएको छ, एकजना साई र एकजना शर्मा भाइहरू आउनु भएको छ। म उहाँ चाहिँ मेरो फेभरेट भन्न चाहन्छु र उहाँहरूलाई म एकदम धेरै नै पोजिटिभ एनर्जी पनि पास गर्न चाहेँ।
ए रमाइलोलाई भएकै छ भेट भएका बेला, जहाँ गयो वाइ छाट, जहाँ गयो वाइ रन्काउने हन् पश्चिमेली चेला। सुदूरको इतिहासमा नाम लेखाइदियो, पश्चिमले छैयौँ खेललाई जितबेर देखाइदियो। विशेष गरेर मेरा लाइभ डेउडाहरू हुन्छन् र सबैले हेर्नुहुन्छ। मैले यहाँ आएको दिनदेखि, यहाँ आउनुभन्दा पहिलादेखि नै यो एनपिएल सुरु भएको दिनदेखि म सुदूरपश्चिमतिर थिएँ कार्यक्रमहरूमा मैले दिन प्रतिदिन भिडियोहरू हालिरहेको थिएँ। मेरो लाखौँले हेर्नुहुन्छ डेउडामा, विशेष गरेर सुदूरपश्चिम र कर्णालीका दाजुभाइहरूले र डेउडामा हरेक भिडियोहरूलाई हालिरहेको थिएँ। आज पनि तपाईँहरूसँग हजुरहरूसँग एक रमाइलो कुराकानी र यो मिडिया मार्फत डेउडा हान्ने अवसर पाएँ र धन्यवाद दिन चाहन्छु। यो जति पनि तपाईँहरूको मिडिया छ, मिडियालाई हेरिराख्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई सुदूरपश्चिमको जित सुनिश्चित छ। अब
फाइनलसम्म यात्रा देख्नुहुन्छ होइन?
फाइनलसम्म एकदम।
टाइगर पनि सुदूरपश्चिमबाटै हुनुहुन्छ, उहाँको
टाइगर पनि हाम्रै जिल्लाकै हुन्, बैतडी जिल्लाकै।
लागि पनि के देउडाबाट जान्छ होला नि त?
टाइगरको बारेमा एक जाओस् न त। जान्छ जान्छ।
ए खाने हो घोगाको रोटो, वाइसिन्नाको साग, एनपिएल पस्काउने हो बैतडीको बाघ।
बाघलाई अट्याक गर्न सक्ने अरू कोही छैन होइन?
छैन छैन, कोही छैन।
कोही छैन।
एकछिन एकछिन।
कसैका सम्दनी छैन, कसैका जोइ छैन, बाघलाई पस्काउन सक्ने संसारमा कोही छैन।
होइन, अब फाइनलमा जाने तपाईँले भन्नुभयो, फाइनलको यात्रा चाहिँ कोसँग देख्नुहुन्छ?
त्यो त हामी भन्न सक्दैनौँ। अब कर्णाली भयो, हाम्रो जनकपुर भयो, काठमाडौँ भयो, र जोसँग भिडे पनि एनपिएलको ट्रफी हामीले उचाल्छौँ भन्ने हामी विश्वस्त छौँ,
सकभर छिमेकी कर्णालीसँग भिड्ने हो, विश्वस्त छौँ एकदम।
यसमा चाहिँ ढुक्क हुनुहुन्छ।
ढुक्क छौँ।
जसरी गेमहरू भइरहँदाखेरि स्टेडियममा पनि देउडाहरू लागिरहेको हुन्छ होइन, सुदूरपश्चिमेलीहरूले यता टिमलाई सपोर्ट गर्नका लागि देउडाहरू खेलिरहनु भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ, के भन्न चाहनुहुन्छ? यो सपोर्टले गर्दाखेरि नै सुदूरपश्चिम यहाँसम्म आइपुगेको हो या होइन?
त्यो त एकदमै हरेक खेललाई होस् या कुनै पनि त्यो ठाउँको पर्यटन प्रवर्धन गर्नका लागि होस्, कला संस्कृति नभए अधुरो हुन्छ र कला संस्कृति जोडिएको छ र त्यसमा पनि सुदूरपश्चिमको देउडा संस्कृति र त्यो खेल एक खेल भइरहँदा त्यो बाहिरको देउडाले त हाम्रो शरीरमा काँडा उठे जस्तै हुन्छ। हामी पनि यहीँबाट पनि हामी कुर्सीबाटै पनि विभिन्न टाइममा देउडाहरू दिइरहेको छौँ। त्यो त एकदम स्वाभाविक नै हो। सुदूरपश्चिमको नसा नसामा देउडा बगेको छ, रगतमा देउडा बगेको छ। त्यो पनि क्रिकेट त देशभरि नै बगेको छ, त्यसमा सुदूरपश्चिमलाई देउडाले जोडेको छ।
अब क्रिकेट पनि बग्न थाल्यो। जस्तै आज यो म्याच हेर्नको लागि विशेष रूपमा गृहमन्त्री नै आउनुभएको थियो होइन, रमेश लेखकजी यहाँ,
गृहमन्त्री पनि हाम्रै बैतडी जिल्लाकै हुनुहुन्छ र एकदम उहाँलाई पनि सम्झना छ।
उहाँलाई जोडेर पनि केही जान्छ कि?
हाम्रो क्रिकेट क्यानको अध्यक्ष पनि चतुरबहादुर चन्द पनि बैतडीकै हुनुहुन्छ, गृहमन्त्री पनि बैतडीकै हुनुहुन्छ, टाइगर पनि बैतडीकै हुनुहुन्छ।
सपोर्ट पनि बैतडीकै छ।
सपोर्ट पनि बैतडीकै छ।
खेल भयो खेल खेल जोय पड्डा न फेला, गृहमन्त्री क्यान अध्यक्ष बैतडाका चेला। सबै हाम्रो सुदूरपश्चिमकै छन्। विशेष गरेर सुदूरपश्चिम भन्नुपर्छ, बैतडी जिल्ला भए पनि सुदूरपश्चिम यति बेला 9 जिल्लाको थलो भएर यहाँ जुन 9 जिल्लाको साथीहरू छ, एकदमै देशभरिको सबै क्रिकेटका 8वटा टिममा सबैभन्दा बढी दर्शक सुदूरपश्चिमको देख्दा हामीलाई पनि गर्व लाग्छ र एकदम एकदम त्यसमा म त एक्लै आउने कुरा भएन, साथीहरू लगभग
फ्यानहरू क्रेजी छन् होइन सुदूरपश्चिम। तपाईँ एक्लै आउनुभयो कि टिमै आउनु भएको छ? देउडा गाउने कोही महिला पनि प्रतिनिधि हुनुहुन्छ कि?
त्यस्तो प्रतिनिधि हाम्रो साथमा त छैन, तर धेरै साथीहरू मेरै शुभचिन्तकहरूसँगै आउँछौँ हामी, एकदम रमाइलो हुन्छ।
तपाईँहरूले जान्नुभएको कि? ल गाइदिनुहोस् न त।
हानिदिनु न,
जाओस् जाओस्, एक दुईटा जाओस् जाओस्, ल भागीरथी कमल, ल जाओस्।
जाओस्।
प्रतिभा भएको मान्छे त आउनु पऱ्यो नि अगाडि, अलिकति एउटा
बोल्ने मात्रै हो कि गाउने पनि हो कि? मतलब गाउने मात्रै हो कि बोल्ने पनि हो?
बोल्ने पनि गाउने पनि
भट्याउनु पऱ्यो नि त।
गाउन त खासै
दुइटै गरिदिने
अब
आउँदैन।
हो,
बैतडीको मान्छे भनिसकेपछि एक दुई टुक्का त हानिदिनु पऱ्यो नि त।
हानिदिनु पर्यो। ल ल,
ल गो अन, गो अन प्लिज।
बैतडीले देउडा गाउँछ जेआरको स्वर्गै हो। बैतडीले देउडा गाउँछ जेआरको स्वर्गै हो। एनपिएलको ट्रफी उचाल्ने सुदूरपश्चिम जोरकै हो। एनपिएलको ट्रफी उचाल्ने सुदूरपश्चिम जोरकै हो।
दुईजना जुलघाट गया, दुईजना सोरका, बुझ्नुहुन्छ नि? जुलाघाट, दुईजना जुलाघाट गया, दुईजना सोरका, एनपिएल को लैजाने हो हम त हौ जोरका।
झुलाघाट
ल तपाईँबाट आउनु पऱ्यो कि?
ब्याटल।
टियु आया क्रिकेट हेरे देउडा पन गाया। टियु आया क्रिकेट हेरे देउडा पन गाया। ट्रफी लग्न हामी पनि बैतडी आया। ट्रफी लग्न हामी पनि बैतडी आया।
मान पाउनु सम्मान पाउनु आएका पाहुनाले एनपिएल जिताउने हौ तमीले आउनाले।
केही छ त तपाईँको?
एनपिएलको ट्रफी लग्न सबजना साँची छन्। एनपिएलको ट्रफी लग्न सबजना साँची छन्। सुदूरपश्चिमले जित्छ भन्ने अझै नि सुदूरपश्चिम जित्छ भन्ने अझै नि बाँकी छ। सुदूरपश्चिम जित्छ भन्ने अझै नि बाँकी छन्।
ओके, सो अब तपाईँले फाइनलमा कसलाई देख्नु भएको छ?
मैले फाइनलमा अब हेर्दाखेरि अहिलेको चारवटा जुन चितवन, कर्णाली, सुदूरपश्चिम र जनकपुर बोल्ट्सहरूमध्ये सबभन्दा बलियो चाहिँ मलाई सुदूरपश्चिम नै लाग्छ। अनि त्यसपछि कर्णालीसँग या जनकपुर बोल्टसँग हुन्छ सुदूरपश्चिमको फाइनल, मैले आफ्नो पर्सनल विचारले हेर्दाखेरि।
एक भिडियो खालि यसो बनाइदिनु त, खालि बाहिरबाट सबैको
तर कुनसँग हुन्छ अब गेम हो, त्यति बेला कसको के हुन्छ कम्पिटिसन, त्यसको लागि फिक्स भन्न सकिँदैन।
यसो घुमाएर सरहरूलाई।
ल अब अन्तिममा केही एउटा छोटो गाइदिनुहोस् ल, तपाईँको मनपर्ने खेलाडी पनि भनिदिनुहोस्।
जेआरजी, तपाईँलाई मनपर्ने खेलाडी मनपर्ने खेलाडी चाहिँ को तपाईँलाई?
मलाई त सबै मनपर्छन् खेलाडी त,
ओभरअल भन्दाखेरि एउटा जना छान्नु पर्दाखेरि
त्यसमा त म कसलाई छान्नु, सबै सुदूरपश्चिमको 101 खेलाडी हुनुहुन्छ, म कसैलाई छान्न सक्दैन।
ल अब अन्तिममा केही तपाईँले देउडाबाट सम्बोधन गर्नु।
अन्तिममा चाहिँ अब चितवन राइनोजले सुदूरपश्चिमलाई हराएको होइन, अब फाइनलमा चाहिँ चितवन राइनोज र सुदूरपश्चिम रोयल्स नै आयो भने सुदूरपश्चिमले चाहिँ कसरी बिट गर्छ गीत बनाएर गाइदिनुहोस्।
देउडामा जो आए पनि खेल हम जोडिदिउँला, चितवन राइनाको सिंह बाघैले तोडिदिउँला।
यो अनि तरिका
गैँडासँग भिडिदिने हो, गैँडासँग पनि भिडिदिने हो।
भिड्ने हो।
अहिले त्यति बेला।
पश्चिमको हाम्रो सानो 9 जिल्लाको साइनो, पश्चिमको हाम्रो सानो 9 जिल्लाको साइनो, बाघले मैदानमा आया भागी जान्छ राइनो।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई, शुभकामना पनि छ, बेस्ट विशेष है त।
एकदम हजुरहरूलाई धन्यवाद, माया राखिदिनु होला, कहिले काहीँ बोलाउनु होला, माया प्रेम राखिदिनु होला, धन्यवाद।
एकदम एकदम ल।
हामी क्वालिफाई उसमा पुग्यो होइन, त्यसमा चाहिँ
प्लेअफमा आज पुग्यो होइन, कतिको खुसी हुनुहुन्छ?
त्यसको लागि चाहिँ म एकदम खुसी छु नि, एकदम नै खुसी छु त्यसको लागि चाहिँ।
लगातार म्याचमा यसरी सपोर्ट गर्न आउनुभएको छ कर्णालीलाई होइन। अब यो स्पोर्ट्समा पनि अब पोलिटिसियनका थुप्रै माननीयहरू पनि आइरहेछन् सपोर्ट गर्नुको लागि। यसलाई चाहिँ अब स्पोर्ट्सका मान्छेहरूले चाहिँ कसरी लिने, पोजिटिभ वेमा कतिको लिन सकिन्छ, के गर्नु?
होइन, एकदम पोजिटिभ वेमा लिनु पऱ्यो नि, कति कामहरू बाँकी छ होइन, खेलहरूको विषयमा पनि सदनमा उठाउनु र पोलिटिकल्ली चाहिँ यो कामहरू गर्न कति बाँकी छ नि त। सो यो हिसाबमा चाहिँ पोलिटिकल इन्भल्भ भएको सांसदज्यूहरू नै आएर अझ अरूहरू पनि आउनु भएको छ, हेरिराख्नु भएको छ, पोलिटिकली इन्भल्भ भएको धेरै मान्छेहरू आउनु भएको छ। यो हिसाबले चाहिँ के भयो भनेपछि यो राज्यको नजरमा पनि परेको छ है भन्ने हिसाबले पुग्यो नि त। सो यो त एकदम राम्रो हो, पोजिटिभ हो खेलाडीहरूको लागि पनि।
एज अ पोलिटिसियन तपाईँले यति धेरै नजिकबाट अहिले निहालिरहनु भएको छ होइन, क्रिकेटलाई मात्रै चाहिने भौतिक संरचनाहरू चाहिँ अहिले के के आवश्यक छन् जस्तो लाग्छ तपाईँलाई?
यो फिल्ड जे भए पनि रङ्गशाला चाहियो, मेन चाहिँ फिल्ड चाहियो होइन, अझ बेटर बनाउनु पर्ने चाहिँ यो सानो भयो कि हामीसँग दुईवटा भइदिएको भए अहिले दुईवटा गेम हुन्थ्यो होला पर डे, अर्को पनि एउटा गेम भइराखेको हुन्थ्यो होला होइन। अनि मान्छेले यहाँ एउटैले दुई दिनभरि बस्नु परिरहेको हुन्छ क्या। सो त्यो हिसाबले चाहिँ अर्को गेम यो हाफ पछिको अर्को गेम चाहिँ अर्कोमा हुन्थ्यो नि त। सो यो हिसाबले चाहिँ फराकिलो पनि हुन्थ्यो, मान्छेले अझ बेसी स्पेस पाउँथ्यो, टिकटहरू नपाएर कस्तो गाह्रो भइरहेछ नि त्यो भयो। अनि अर्को कुरा चाहिँ खेलाडीहरूलाई चाहिँ प्रोत्साहन गर्ने काम के, त्यो चाहिँ डेफिनेटली पनि गर्नुपर्छ। अब झन् प्रदेश प्रदेश सुब्बाको छ, कर्णालीको छ, सो प्रादेशिक प्रादेशिक हिसाबले पनि यो चिजहरूले चाहिँ उहाँहरूलाई मोटिभेट चाहिँ गर्नुपर्छ। र अनि यो मेन भनेको फिल्ड चाहिँ राम्रो हुनुपर्छ, मैदान
अब राज्यले चाहिँ के के गर्नुपर्छ त? अब अहिले नेक्स्ट अब यो एनपिएलको संस्करण हुँदै गर्दाखेरि के स्टेडियम बन्ला? के
स्टेडियम बन्ला भनेर बजेटहरू त छुटेकै छ होइन, यो मूलपानी स्टेडियमहरू भयो, यिनीहरू बजेटहरू त छुटेकै छ, बन्नुपर्छ भन्ने कुरामा हो। हामी त सपोर्टिभ नै छौँ, हामी जहिले पनि बोलि नै रह, खेलाडीहरूको विषयमै बोलिरह सदनमा पनि होइन। सो यो हिसाबले चाहिँ बन्छ र बन्न पनि पर्छ।
तपाईँलाई मनपर्ने खेलाडी चाहिँ?
सोमपाल।
किन मन पर्नु?
कर्णालीको सबै होल कर्णालीको टिम होइन, उसले राम्रो पनि खेलिराख्नु भएको छ र कर्णालीबाट अहिले हाम्रोबाट चाहिँ दुईजना आउनु भएको छ, एकजना साई र एकजना शर्मा भाइहरू आउनु भएको छ। म उहाँ चाहिँ मेरो फेभरेट भन्न चाहन्छु र उहाँहरूलाई म एकदम धेरै नै पोजिटिभ एनर्जी पनि पास गर्न चाहेँ, किनभने कर्णालीबाट आएर नर्मली कर्णालीबाट त भलिबलहरूको मात्र, फुटबलहरूको माथि, त्यसरी क्रिकेटमा यसरी फोकस भएको छ नि त। त्यो हिसाबले चाहिँ म एकदम नै उहाँहरूलाई चाहिँ मेरो फेभरेट र म अब फर्दर हुन्छ नि अलवेज सपोर्टिभ टु देम भन्यो।
कर्णालीका सबै गेमहरू हेर्नुभयो होइन, सपोर्ट गर्न पनि आउनुभयो। कर्णालीको ओभरअल म्याच पर्फर्मेन्स हेर्दाखेरि तपाईँलाई के लाग्छ, फाइनलमा जान्छ या जाँदैन? फाइनलमा भेट्छ?
जान्छ, जान्छ, सुपरसँग फेरि लड्छ र जित्छ।
हस्, धन्यवाद।
एकदम एकदम एकदम।
हुन्छ होइन, के भन्नुहुन्छ त आजको गेमलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
दाइले भन्नु, दाइले भन्नु,
भाइले भन्नु, भाइबाट सिकाउनु
दाइबाट सुरु गरौँ।
दाइबाट सुरु गरौँ न, दाइले भन्नु।
दाइ त अब दाइ हो नि त फेरि।
होइन। आजको गेम चाहिँ हामीले सोचे जस्तै भयो, किनकि सुदूरपश्चिम अगाडि बढिसकेको थियो र कर्णाली पनि अगाडि बढोस् भन्ने चाहन्थ्यौँ र हारेर पनि जित्ने भन्छ नि, आज त्यही नै भयो। कर्णाली लक्की ठहरियो, राम्रो भयो। अब हजुर,
हारको जित्ने वालेको बाजीगर कहते हैं होइन। अब तपाईँ त लोकप्रिय गायक पनि होइन, दुवैजना फेरि एउटै फ्रेममा हुनुहुन्छ, दुवै हाम्रो देशको चाहिँ लोकप्रिय गायकहरू, के भन्न चाह
लगभग त हामी फर्स्ट टाइम होला दाइ है, हामी दुई भाइ चाहिँ फर्स्ट टाइम होला मिडियामा चाहिँ।
सिङ्गल फ्रेममा होइन,
योभन्दा अगाडि उहाँलाई चाहिँ देखिएको थियो यहाँ होइन, क्रिकेटमा कर्णाली याक्सीको गेमहरू हुँदै गर्दाखेरि सपोर्ट गर्नलाई तपाईँलाई चाहिँ केले तान्यो, अन्तिममा आएर आज देखिनु भयो तपाईँ?
मलाई दाइले तान्नुभयो। म चाहिँ यस्तो, मलाई यो ऊ सपोर्ट भन्दा पनि म समग्र सबैको सपोर्टर हो। अब बाहिर देशको विदेशको आएको भए चाहिँ अब अभियसली नेपाललाई सपोर्ट गर्न आउँथ्यो भनेपछि अब यहाँ सबै दाजुभाइ खेलिरहेछन्, सबैले चाहिँ अब राम्रोले जित्नुपर्छ भन्ने मेरो मान्यता हो र जो राम्रो खेल्छ उसले जितोस् भन्ने मेरो चाहना हो।
दाइसँग देख्यो भएर कर्णालीलाई नै सपोर्ट गर्न आउनु भएको कि जस्तो चाहिँ लाग्यो।
आज कर्णाली हो, आज त कर्णाली हो।
होइन, म सबैलाई हो, दाइसँग चाहिँ साथी मात्रै आएको।
आज प्लेअफमा पनि पुगेको छ होइन, अब सुदूरपश्चिमसँग हारे पनि कर्णालीले एकदमै राम्रो सुरुवात गरेको छ। अब नेक्स्ट म्याच चाहिँ अब कस्तो एक्सपेक्ट गर्नुभएको छ, जान्छ फाइनलमा, कस्तो छ कर्णालीको ओभरअल पर्फर्मेन्स हेर्दाखेरि तपाईँको आधारमा?
यस्तो छ हजुरको के छ भने अब बलियो त सुदूरपश्चिम र जनकपुर नै बलियो देखिए तापनि यो खेल हो भन्न सकिँदैन। अब कर्णालीको पनि राम्रो अलिकति ब्याटिङ चलिराखेको छैन, कर्णालीको बलिङ राम्रो छ होइन। जस्तो अब सुदूरपश्चिमको फिल्डिङ धेरै राम्रो छ, जस्तो अब धेरै त्यो फिल्डिङले र बलिङले कति प्रभाव पार्छ भन्ने कुरा त हामीले हिजोको गेम देख्यौँ। पोखराले त जितेको गेम हो नि त होइन, जति अब कति ड्रप गर्यो अनि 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 रन्स पनि अब एक्स्ट्रा रन्सहरू धेरै गयो, त्यसले गर्दाखेरि ब्यालेन्सको टिम छ कर्णाली पनि। अब सुदूरपश्चिम सुदूरपश्चिम नै भइहाल्यो। अब हजुरको चितवन पनि डरलाग्दै टिम छ हो चितवन होइन, नपत्याउने नपत्याउने टिमलाई चितवनले जितिराखेको छ। अब जनकपुर त जनकपुर भइहाल्यो। यसो भए अबको म्याच भनेको यही टिम भनेर भन्न सकिँदैन, सब अब सबैले राम्रो एउटा ब्यालेन्सको टिम बनाइरहेको छ। अब मैदानमा जसले राम्रो पर्फर्मेन्स गर्यो उसले जित्ने हो। र त्यसमा चाहिँ मात्रै एउटा कुरा के चाहिँ म भन्न सक्छु भने सुदूरपश्चिमको समर्थकको जुन किसिमको साथ छ होइन, एउटा चाहिँ अचम्मको चाहिँ समर्थन सुदूरपश्चिमले अचम्मको एकता देखाइराखेको छ यो एनपिएलमा।
मोमेन्टम जसले क्याच गर्न सक्यो होइन त।
त्यो एकता पनि सुदूरपश्चिम टिमको लागि चाहिँ एउटा अर्को एउटा ब्याक सपोर्ट हुनसक्छ क्या।
प्लेयर पनि भन्छ
हो
कर्णाली याक्सले पनि बाजा गाजा सहित उपस्थित भइराखेको
अब दाइले के भन्नुहुन्छ त?
हो, कर्णाली पनि छ, कर्णालीमा त म आफै पनि सपोर्ट गरिरहेको छु होइन।
यता दाइलाई पनि
सपोर्टर नै
आज
दाइको प्रश्न सुनौँ।
अब कर्णाली भनिसकेपछि अब मेरो ससुराली भेग पनि पऱ्यो होइन, त्यो भएको हुनाले पनि हो। अब सुदूरपश्चिम भनेपछि त फेरि अब मलाई एउटा दुर्गेश थापा बनाएको सुदूरपश्चिमले हो जस्तो लाग्छ कि मलाई। जहाँ अब पछिल्लो समयको मेला महोत्सवदेखि लिएर धेरै म गएर त्यतातिर चाहिँ धेरै मेरो फ्यान फलोइङ पनि धेरै छ, धेरै माया गर्नुहुन्छ। र मेरो चाहिँ त्यही हो, अब सबैजना राम्रो खेल्नुहोस् होइन, सबैजना राम्रो खेल्नु, अब जित्ने त एकजनाले हो, उहाँलाई चाहिँ अग्रिम बधाई दिन चाहन्छु।
सुदूरपश्चिमसँग यस्तो लगाव छ तपाईँको होइन, देउडा गाउन कतिको आउँछ?
देउडा त्यति आउँदैन, अब चाहिँ ट्राई गर्दैछु, अब गाउँदैछु एउटा चाहिँ होइन।
दाइलाई देउडा केही आउँछ?
हजुर ए होइन, देउडा त अब त्यस्तो धेरै अब हामी सबैको राष्ट्रिय देउडा भनेको त राईझुमा नै हो।
राइजमा नै जाओस् त नि आजकै टक्करमा।
आज सँगसँगै सुनौँ न त, उहाँले पनि कोसिस गर्छु भन्नुभएको छ।
राईझुमा झुमा क्या मर्स क्या के छ हो राईझुमा, ए राईझुमा झुमा क्या मर्स क्या के छ हो राईझुमा, ए राईझुमा झुमा क्या मर्स क्या के छ हो राईझुमा।
दाइ, तपाईँले धेरै कर्णालीका गेमहरू हेरिसक्नु भएको छ होइन, जसरी स्टार्टिङमा दुई गेम लगातार लस गर्यो अनि त्यसपछि लगातार विन गरिरहेको थियो, आज सुदूरपश्चिमसँग त्यो लगातार विनको पनि ब्रेक भएको छ होइन। अब यो बिचमा ब्यालेन्स चाहिँ कतिको हुनुपर्छ जस्तो लाग्छ जितका लागि चाहिँ कर्णाली याक्सलाई?
यस्तो छ, कर्णालीको चाहिँ ओपनरहरू चलिरहेका छैन। जस्तो अब देवको एउटा गेम बाहेक अरू गेममा राम्रो हुन सकेका छैन होइन।
आज त ओपनिङ पनि चेन्ज भइरहेको थियो होइन,
अब गुलसनलाई पनि गुलसनबाट पनि जुन किसिमको अपेक्षा हो त्यो अपेक्षा अनुसार भइरहेका छैन। जस्तो अब आजकै हेरौँ न, गुलसन जुन तरिकाले चाहिँ आउट हुनुभयो, ठ्याक्कै वर्ल्ड कपमा साउथ अफ्रिकासँग त्यस्तै भएको, अलिकति अल्छी गर्नु भएन गुलसनले होइन। मतलब हुन त अब सजिलै इजिली पुग्छु भन्ने हिसाबले पनि त्यसरी गएको होला, तर खेल हो नि त होइन। ब्याट मात्रै अलिकति अगाडि बढाइदिएको भए आज आउट हुनुहुन्न थियो गुलसन। के थाहा अब 50सम्म हान्ने ओभर थियो। त्यसले गर्दाखेरि अब अलिकति अपेक्षा गरेको खेलाडीहरू खेलिराख्नु भएको छैन कर्णालीमा चाहिँ। त्यो पनि खेल्नुभयो भने त धेरै राम्रो हुन्छ कर्णालीको कुरा। अब सुदूरपश्चिमको कुरा गर्नुहुन्छ भने त अब दिपु त एउटा एक किसिमको वान म्यान आर्मी जस्तो देखिरहेको छ होइन।
प्रुफ गरेका छन् उनले। अब
होइन, एकदमै एकदमै मलाई दिपुको त फिल्डिङै एकदम खतरा लाग्छ कि, दिपुको यस्तो फिल्डिङ खतरा लाग्छ। अनि उनले विकेट लिएपछिको सेलिब्रेसन गर्ने तरिका मनपर्छ। त्यो दिपुकै देखेर एकचोटि चित्त के अरे भैरवामा मैले पनि अलिअलि जिम्नास्टिक हानिदिएको, मलाई ट्रोलै बनाएको थिएँ साथीहरूले होइन।
अहिलेको यो कर्णालीको यस्तो गेम देखिरहँदाखेरि तपाईँले पनि त्यो सेलिब्रेसन गर्नु चाहिँ कतिको मन लागिरहेको हुन्छ, उफ्रिने कुद्ने काम चाहिँ कतिको गरिरहनु भएको छ?
म बबालै उफ्रिन्छु नि म,
दाइ झुकिनु भयो कि झुकिनु भएन?
दिपेन्द्र सिंह अहिलेलाई बेस्ट प्लेयर बन्नेमा देख्नुहुन्छ?
त्यो त देखिन्छ। अब यस रनको हिसाबले त सायद अब हाम्रो क्याप्साब रोहित पौडेल नै अगाडि हुनुहुन्छ होइन।
पौडेल
अझै पनि गेम बाँकी छ भन्न, खेल हो भन्न त सकिँदैन, तर राम्रो पर्फर्मेन्स त अलराउन्डरको रूपमा त दिपु नै नम्बर 1 देखिन्छ।
दाइले चाहिँ क्रिकेट कतिको बुझ्नुहुन्छ त्यही?
म बुझ्छु,
नबुझेको मसँग सोध्नुहुन्छ।
बुझ्छु होइन। अब पहिला इन्डियामा खेले हो हल्का, साथी साथी खेल्थ्यो, बुझ्छु, नबुझ्ने होइन बुझ्छु। तर टाइम चाहिँ अलि यो स्टेज प्रोग्रामहरू मेला महोत्सवले गर्दाखेरि आउनु भएको थिएन। आज चाहिँ ठ्याक्कै टाइम मिल्यो, दाइले पनि जाउँ भनेर चाहिँ आउनुभयो।
कति ओभरको खेल्नुहुन्छ थाहा छैन?
आज 20 ओभरको भएको थियो।
20 ओभरको जस्ट T20 खेल्नु यार।
किन मलाई पुरा डिस हान्न लाग्यो, नबुझी त को आउँछ र नि दाइ, म सोधेरै आउँछु नि। Okay, thank you so much सबैजनालाई,
दाइलाई फेरि यति धेरै बुझ्ने दाइलाई साथमा राख्नु भएको छ होइन।
Thank you so much, thank you,
thank you so much, thank you, thank
दाइको
thank you, thank you.
you.
Thank you.
होइन, दाइको भर्खरै आएको गीतको बारेमा पनि थोरै कुराकानी गरिहालेँ होइन, एकदमै
दाइले गाइदिइहाल्नुहुन्छ नि, दाइ
त्यो जोड्नुभन्दा थोरै
हजुर
गाइदिइहाल्नु न।
कुराकानी गऱ्यौँ एउटा होइन।
हजुर,
अब कर्णाली नेक्स्ट म्याचका लागि तपाईँले धेरै नजिकबाट निहालिरहनु भएको छ, कमी कमजोरीहरू के छ, राम्रो पक्ष के छ कर्णालीको होइन। अब चाहिँ नेक्स्ट म्याचका लागि केही सजेसन दिन चाहनुहुन्छ कर्णालीले?
यस्तो छ अब हजुरको चाहिँ अब चितवनसँग कर्णाली भिड्नुपर्छ। अब चितवन पनि एकदम ब्यालेन्सको टिम छ जस्तो होइन। अब मात्रै चितवनमा सोहेल तनवीर र हजुरको कुशल मल्लराजा टिक्नुभयो भने मात्रै पनि फेरि चितवनले जसलाई पनि जे पनि गर्न सक्छ। चितवन पनि डेन्जरै हो होइन, चितवन गैँडाज। अब समग्रमा त चितवन र कर्णालीको हेर्नु पर्दाखेरि चाहिँ कर्णालीको अलि राम्रो जस्तो लाग्छ टिम अझै।
सोहेल तनवीरलाई पनि कम्पिटेटिभ गर्ने खालको हाम्रो टिममा पनि वैशिष्ट्य हुनुहुन्छ होइन। टिम ब्यालेन्स चाहिँ अब कतिको डर लागिरहेछ? अब हाम्रो पनि तपाईँ कर्णाली याक्समा पनि राम्रै खेल्ने प्लेयरहरू छन्, चितवनमा पनि राम्रै छ होइन। अब चाहिँ कहाँनिर चाहिँ के सुधार गर्यो भने चितवनलाई बिट गर्न सक्छ कर्णालीले भन्ने
होइन, तपाईँले त मलाई पुरै कर्णालीको बनाइदिनु भयो कि, खासमा एनपिएलको हो होइन, तर कर्णालीको साथीहरूसँगको निकटताको हिसाबले म अलि कर्णालीको गेमहरू आइरहेको छु हो।
तर जियोस पछिल्लो समयमा तपाईँले कर्णालीले सपोर्ट गरिरहेको देखिरहेको थिएँ।
यस्तो छ, अब कर्णालीको चाहिँ म हजुरलाई के भन्छु भने कर्णालीले 150 कटायो भने जुनसुकै टिमलाई जित्छ, यति चाहिँ लेखेर राख्नुहोस्।
दाइ त्यसो भए एउटा नि दाइ, अब तपाईँले भनिहाल्नुभयो एनपिएलको हो भनेर, यो कतिपय गेमहरूमा चाहिँ के पनि भइरहेको छ भन्दा क्षेत्रीय हिसाबको गेम भएको कारणले गर्दाखेरि एउटा मतभेद आइदिने होइन, फ्यान फ्यान बिच होइन, कहिलेकाहीँ चाहिँ अब यो डर पनि के छ भन्दा भोलिको दिनमा चाहिँ रिजनल क्लस्टर आउने हो कि भन्ने कुरा, त्यसलाई चाहिँ त्यसबाट चाहिँ जोगिनको लागि हाम्रो एनपिएलको समग्र टोलीका फ्यान्सहरूले चाहिँ के गर्नुपर्छ
हेर्नुहोस् न, त्यो यो एकछिन हो, यो एक महिना चाहिँ बाँडिने हो, एक महिना झगडा गर्ने हो, एक महिना बहस गर्ने हो, त्यसपछि हामी फेरि नेपाली हो। अब त्यस्तो यो बहस हुन्छ झगडा हुन्छ भनेर तपाईँको अब त्यस्तो हो भने त अब यो देशमा कहिले पनि चुनाव गर्नुहुन्न। सबभन्दा बढी झगडा, सबभन्दा बढी समाज भाँडिने, सबभन्दा समाज बाँडिने भनेको त चुनावमा हो नि त। चुनावै गर्नु भएन नि त त्यसो भने त। यो एनपिएल पनि त्यस्तै हो, एकछिन एक महिना रमाइलो पनि हुन्छ। अब त्यति हो कि साह्रै धेरै आक्षेप लगाउनु हुँदैन। जस्तो भेगीय हिसाबले, जातीय हिसाबले, लैङ्गिक हिसाबले, धार्मिक हिसाबले, क्षेत्रीय हिसाबले, एउटा वर्णको हिसाबले यस्ता आक्षेपहरू लगाउनु भएन।
धार्मिक हिसाबले?
तर चाहिँ जनकपुरको विरुद्धमा कर्णाली बोल्नै नहुने, कर्णालीको विरुद्धमा लुम्बिनी बोल्नै नहुने, लुम्बिनीको विरुद्धमा पोखरा बोल्नै नहुने, खेलमा त त्यो त भइहाल्छ नि, सामान्य कुरा हो, त्यो हुनु पर्यो।
मैत्रीपूर्ण प्रतिस्पर्धा हुनु पर्यो होइन।
त्यही हो, एउटा संस्कारमा रहेर प्रतिस्पर्धा त मजै हुन्छ नि, अलिअलि त्यत्तिकै पनि भएन भने त के मजा त आइपिएल
त्यही हो।
हस्, धन्यवाद दाइ दुवैजनालाई।
के एनपिएलको। Thank you so much, thank you.
दाइले अन्तिममा आफ्नो गीत ल एउटा गीत
त्यही त फाइनलमा चाहिँ कस्तो जोडी जुराइदिए हुन्थ्यो भनेर म त्यो जोडी खास नयाँ गीत आइरहेको थियो नि त, एकदमै सोसियल मिडियाहरूमा पनि एकदमै
दाइ।
Okay, यो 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 चाहिँ तपाईँको लागि है, क्यामेरा उता पनि लैजाउँ है है।
ट्रेन्डिङमा छ होइन।
ओके। नसा छ तिम्रो आँखामा आँखामा, स्वर्ग छ तिम्रो काखमा, चिना हेराउँदा उनको राशि तुला रहेछ, मेरो राशि कन्या, ए कस्तो जोडी जुराइदियो, धन्य अल्लाह धन्य, ए कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य।
दिदी पनि गाउनुहोस् सँगै म समाइदिन्छु। बिचमा बिचमा बिचमा।